ल welcome ट्रस्टको यो पुरै तयारी हुँदैछ। यहाँ सामानहरू झारिँदैछ ढलाईको लागि। सायद मैले सुनेअनुसार चाहिँ आइतबार ढलाई गर्ने योजना छ। सो अनुसार यहाँ सामानहरू अनलोडिङ भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। आज विशेष शनिबार सोमबार हो। देखिरहनु भएको छ हाम्रो म्याक्स टोलीको विशेष श्रमदान यहाँ रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। उहाँहरूले श्रम गरिरहनु भएको छ यस क्षेत्रमा अथवा यस welcome trust जाने बाटोमा उहाँहरूको विशेष श्रमदान रहेको छ। दर्शक महानुभावहरू, यसरी यता बलुवा गिटी झरिसकेको अवस्था छ भनेदेखि यो तल रड बुनेर पुरै तयारी अवस्थामा देख्न सक्छौँ।
पछि थोरै गिटी है।
ल रडहरू पुरै तयारी। यहाँ तल म्याक्स भूपाल राजेश दाई तिनजना यहाँ देखिरहेको छु। प्रकाश भाइ पनि तयारीमा जुट्नु भएको छ। यस्तो छ दर्शक महानुभावहरू। धरानमा वास्तवमा श्रमबाट नै विभिन्न कार्यहरू भइरहेको छ। ठुल्ठुलो कामहरू पनि जस्तो भइरहेछ। धनकुटे रोडको मुनिपट्टिको त्यो पुल को पिलर जोगाउनको लागि पनि बृहत श्रमदान मार्फत कामहरू भएको थियो भनेदेखिले यो जति पनि पार्क बनेको छ यो त सम्पूर्ण पुरै रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर, दाताहरूले सहयोग गरेर, श्रम गरेर बनिएको पार्क हो श्रम संस्कृति पार्क। साथै यो बाटो देखिरहनु भएको छ। यो बाटो welcome trust जुन खाजा यो श्रम संस्कृति पार्कमा तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने यो तल देखिरहनु भएको छ। यहाँ welcome trust छ, यतापट्टि खाजा खानलाई तपाईँहरू आउनु सक्नुहुनेछ। अब यहाँनिर बाटो पनि राम्रो बनिँदैछ। धेरैलाई थाहा हुँदैन रहेछ यहाँनिर आयो भने खाजा खाने ठाउँ, पानी खाने ठाउँ पनि छैन कि के भनेर सोध्नुहुन्छ। तर यो ठ्याक्कै यो फुल देख्नुहुन्छ, फुलदेखि यतापट्टिबाट ठ्याक्कै ओह्रालो झर्नुभयो भने यहाँनिर चाहिँ खाजा पनि खान सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू, भूपाल भाइहरू लागि परिरहनु भएको छ। भोलिको तयारी हुँदैछ दर्शक महानुभावहरू। आज शनिबार अलिक भिडभाड। भोलिको तयारी ल शनिबार भएको कारणले अलिकति भिडभाड पनि हामी देख्न सक्छौँ। यो फ्लावर ब्रिज हो, साँच्चै म गजबको फुल फुल्छ यो बगानबेली यतापट्टिको रातो सेतो पिङ्क कलर के के कलर सबै कलरहरू यहाँ पाइन्छ, देखिरहनु भएको छ। यो बिचमा पनि अब ठ्याक्कै निकै यसपालि जागेको छ। अब केही वर्षपछि पक्कै पनि त्यहाँ पनि पुरै भरि हुनेछ दर्शक महानुभावहरू। खोलाहरू सुक्ने क्रममा छ। अब मङ्सिर पुस पनि सुरु हुनै लागिरहेछ। आज हामी
भैरव दाइले मात्रै चिन्नुहुन्छ कि तपाईँ पनि चिन्नुहुन्छ? एउटा मेरो भैरव दाइले जहिले सोधिरहेको छु, अब आज भेट।
ल।
यहाँ चाहिँ बस्नुहोस् न, अहिले फेरि कहाँ गएछन् भनेर देख्दैन। यहाँ।
ल यो श्रम संस्कृति पार्कको भिडभाड। छुट्टीको दिन चाहिँ विशेष भिडभाड हामी देख्न पाउँछौँ यहाँ। आज शनिबार।
विद्यार्थी भाइ बहिनीहरू पनि यो ठाउँमा निकै आउनुहुन्छ अवलोकनको लागि। मामाको बाइक त पोका पोकी छ त,
मेरो चाहिँ यही हो। अब के गर्नु, टेम्पूमा बोक्यो भने 250 छिनाइहाल्छ।
छिनैहाल्छ।
अनि यत्रो टिनलाई मोटरसाइकलमा बाँधेर हुन्छ कि विकास त गर्नै पऱ्यो नि हजुर। अब हामीलाई चाहिँ अब नराम्रो सोच्छ फेरि, अब छक्कै पर्छ यस्तो गर्ने मान्छे।
त्यही त भनेको, यस्तो दुःख गर्ने मान्छेलाई होइन। ए
के गरिस् अरे, यस्तो अरे, खाइस् अरे, के गरिस् अरे।
हाम्रो
नमस्ते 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 नमस्ते।
मामाको बाइक हेरौँ न अब।
यस्तो दुःख गर्नेलाई चाहिँ नराम्रो नराम्रो सोच्छन्।
भोलिको तयारी हो मामा, ढलाइ हुँदैछ होइन भोलि यहाँ? ओहो ल, श्रमदान मार्फतै हो नि होइन यो ढलाई?
ए भाइ आउनु त एउटा यो नि के गर्नुपर्छ भने नि
ल राजेश दाई,
के अरे काट्नुपर्छ। लु यो तपाईँलाई जिम्मा आज
ल काट्ने जिम्मा पाउनुभयो दाजु।
ल्याउने जिम्मा मेरो, बनाउने जिम्मा तपाईँहरूको।
ल
अब म तेल ल्याउँछु पर्छ होला डिजल।
यो भोलिको तयारी यसरी हुँदैछ है। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ टिकट घर, निकै भिडभाड छ आज। यो फ्लावर ब्रिजमा पनि हामी भिडभाड देखिरहेछौँ। विशेष गरी छुट्टीको दिन चाहिँ यो श्रम संस्कृति पार्क पुरै भिड हामी देख्न सक्छौँ। यो निकै चर्चित ठाउँ धरानको श्रम संस्कृति पार्क, श्रमबाट बनिएको यो पार्क हो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, ठ्याक्कै भन्नुपर्दा म चाहिँ यो फ्लावर ब्रिजमा छु। यसरी यो तल जानको लागि अहिले अलिकति असुविधा छ, किनभने यहाँ ढलाईको पूर्ण तयारी भइरहेको कारणले पनि यहाँ अलिकति अप्ठ्यारो छ। आज निकै भिडभाड छ दर्शक महानुभावहरू। ठ्याक्कै यो श्रम संस्कृति पार्क हो, तपाईँहरू ठ्याक्कै यहाँ घुम्न आउनुभयो भने चाहिँ यो मैले ठुलो डिजाइन गरेर राखेको छु धरान यो फोटो स्टुडियो अगाडि। यहाँ यो ठाउँको सम्पूर्ण जानकारी यहाँ लिन सकिन्छ। हामी श्रम संस्कृति पार्क धरान भनेर यहाँ मैले ठुलो अक्षरमा लेखेको छु। यो धरान यस्तो छ अनि व्हील अफ धरान यहाँ देखिरहनु भएको छ, यस्तो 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 छ। ल रमाइलो केटाकेटीहरूको लागि। यहाँ माथि आज झन् भिडभाड छ।
विशेष गरी शनिबार चाहिँ यो पर्यटकहरूको लागि वारिपारी गर्नलाई एकदमै सहज हामी देखिरहेछौँ। मितेरी पुल विशेष लौरे मामाहरूको सहयोगले बनिरहेको यो ठाउँ भन्दा पनि हुन्छ, किनभने माथि गोर्खा चौतारी पनि उहाँहरूको विशेष सहयोगले बनिँदैछ। साथै सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि आज पक्कै पनि सम्झिनुपर्छ। यस्तो रमाइलो ठाउँ बनिया छ, हेर्नुहोला, भिडभाड छ पर्यटकहरूको, फोटो खिच्नलाई लाइन बस्नुपर्ने अवस्था हुन्छ। वरिपरि रोज फुलिरहेको छ। ल यस्तो पुरै तयारी, यो आइतबारको तयारी हुँदैछ यहाँ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो ढलाई गर्ने तयारी। यस हाम्रो म्याक्स सरहरूको आज श्रमबार, उहाँ चाहिँ श्रम गर्नु कोकातिर जानु भएको छैन, यहीँतिर भोलिको तयारी गर्दै हुनुहुन्छ।
त्यस्तै छ। ठ्याक्क भोलि श्रमदाता आउने साथ काम गर्न सकौँ भनेर चाहिँ कोसिस गरेको, तर नहुने रहेछ हौ भने जस्तो नहुँदैन रहेछ कि।
है
सबै कुरो आफ्नो साथमा छैन, सबै मागमुङ गर्नुपर्ने हुन्छ होइन। अनि यो मेसिनै आज ल्याउनु सकेको छैन, अहिलेसम्म मेसिन आएको छैन। आउँछ चाहिँ भन्नुहोस् त तैँले, मेसिन ठ्याक्क रेडी पोजिसनमा राख्यो भने त भोलि श्रमदाता 7 बजी किन काम मजा आउँथ्यो नि त, धेरै काम गर्ने।
ए भोलि चाहिँ कति बजेदेखि हो यो काम चाहिँ?
काम चाहिँ 7 बजीदेखि नै हो, एज युजलै हो श्रमदान चाहिँ होइन।
7 बजेदेखि।
तर राजदाई र म चाहिँ झन्डै 5:30 6 बजी नै आएर पानी सानी आउनु पर्ला, आज मेसिन कति बेला आउँछ, मेसिन ठ्याक्क राख्छ ठाउँमा राख्नु पाएदेखि भोलि सजिलो हुन्थ्यो।
तयारी, पुरै तयारी गर्नु पर्यो।
भोलि फेरि 7 बजी आएर मेसिन तान्दा गर्दा 8 बज्छ, गफ गर्दा 9 बज्छ है, गाह्रो हुन्छ, 10 बज्छ।
9 बज्छ काम थाल्दा त कहाँ पुग्छ पुग्छ होइन।
त्यसले गर्दा सबै कुरो मिलाउँ भनेर आज कोका नगएको, आफ्नो बसमा हुँदैन रहेछ कति कुरा
सामान आउनु पर्यो, आउँदैछ, जे होस् काम हुँदैछ, झर्दैछ सामानहरू चाहिँ।
आउनु पर्छ, हुँदैछ काम चाहिँ।
भनेपछि भोलि यो जति पनि रडहरू बुन्नु भएको छ त्यति सक्ने योजनामा हुनुहुन्छ तपाईँहरू
यति सक्नु पाए त आहा, म त 3 फुट उफ्रिन्थ्यो होला।
है?
तर एकदम गाह्रो छ कि, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
यो
के छ त भोलि श्रमदाताहरूलाई आह्वान गर्नु भएको छ कि कस्तो छ त्यो?
हामीले गरेका छौँ।
त्यहीँ रहेछ।
धुलो आउँछ अरे, यतै पस्नु होला।
हो।
दाताहरूलाई स्वतन्त्र नागरिक समाज सबैलाई आह्वान गरेका छौँ। अब भोलि छुट्टी भएको नाताले अघि गिन्तीमा भेट्दाखेरि सबैले हामी आउँछौँ आउँछौँ भन्ने छ, आशा छ 100+ हुनुहुन्छ होला।
ए भोलि सार्वजनिक छुट्टी भएको कारणले पनि आश चाहिँ गर्नु भएको छ?
हो, आश गरेका छु। र फेरि यस्तो छ, धेरै श्रमदाता भएर मात्रै पनि हुँदैन कि यहाँनिर हामीसँग एउटा मेसिन छ सिमेन्ट के अरे मसला निकाल्ने, एउटा मेसिनले कति उत्पादन गर्छ र त्यसले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ।
हुँदैन हुँदैन। ओहो।
ठिक छ, जे होस् रमाइलो गर्नुपर्छ, कामको साथमा कामलाई रमाइलोसँग दाँजेर गरियो भने त्यो एकदम मजा आउँछ। त्यो हो।
जति पनि धरानको विकास चाहनु हुनेहरू चाहिँ भोलि आउनु पर्ने भयो यहाँ।
एकदम मजाले।
Welcome trust.
फेरि यो कस्तो छ भने कसरी बनेको होला के होला भन्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनेहरूको पैसाले बनेको हो कि यो चाहिँ।
हो वास्तवमा
यहाँ आउनुहुन्छ कतिले कसरी भनेर म त भने तपाईँको पैसाले बनेको, तपाईँले बनाउनु भएको, पहिला रिसाउनु जस्तो खोज्नुहुन्छ कि के भनेर। अनि तपाईँलाई त्यो तिर्नुहुन्छ, पहिला 10 रुपियाँ तिर्नुहुन्थ्यो, पछि 15 रुपियाँ तिर्नुहुन्छ, पछि 20 पछि अहिले 50 रुपियाँ तिर्नुहुन्छ र जम्मा गरेर त्यो पैसा जम्मा भएर कोषमा जम्मा भएपछि त्यही पैसाले रड सिमेन्ट बालुवा गिटी किनेको हो, हाम्रो चाहिँ श्रम मात्रै हो। त्यही भएर तपाईँले बनाएको भन्नुहोस्, ए भन्नुहुन्छ कि ओहो भन्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू।
आफूले परिश्रम गरेर यो श्रम पार्क बनाएको अहिले जस रिजल्ट दिनु थालेछ नि त होइन, फल भनौँ न होइन,
मजा एकदम मजाले एकदम पाक्न थाल्यो, पाक्न लाग्यो, पाक्न थाल्यो,
पाक्न थाल्यो। अब यो यहीँको टिकट काउन्टरको होइन पैसा राजस्व जम्मा भएकोले अहिले यहाँनिर विकासको कामहरू भइरहेको छ।
जम्मा भएर। हो, यहाँ 6.5 लाख प्लसको चाहिँ सामान किन्नुपर्नेछ, त्यो छ। अनि जम्मा जम्मी 9 लाख प्लसको एस्टिमेट हो। त्यसमा 2.5 लाख चाहिँ हाम्रो श्रमदान हो, यी हातहरू हुन् होइन। जति हामी उहाँमा हामी मात्रै होइन, अरू पनि आउनु भएको छ।
म्याक्स टोली विशेष खटिरहनु भएको छ, अरू पनि हुनुहुन्छ विशेष।
विशेष चाहिँ निरन्तर रूपमा चाहिँ म्याक्स टिमबाट आइराखेका छौँ, तर अरूले पनि सघाइरहनु भएको छ, त्यही तरिकाले चाहिँ नि है त्यो भइराखेको छ। अनि 2.5 लाखको यी हातहरू हुन्, 6.5 लाखको चाहिँ सामानहरू, यी झर्दै गरेको सामान चाहिँ 6.5 लाखभित्रको जुन पैसा चाहिँ राजस्वमा जम्मा भएको छ, यो टिकट काउन्टरमा तपाईँहरूले दिनुभएको पैसा है पर्यटकज्यूहरू
त्यही त कतिपयहरूले चाहिँ अब किन टिकट काट्नु पर्यो, किन पैसा तिर्नु पर्यो भन्नेहरूको लागि चाहिँ यहाँनिर।
हो, यही हो। उहाँ तपाईँले टिकट काट्नु भएको त्यो कहिले पहिले 10 रुपियाँ काट्नुहुन्थ्यो, पछि 15 रुपियाँ काट्नुभयो, पछि पर 20 रुपियाँ पनि भएर होला, त्यो गर्दै एज ए होल 50 रुपियाँ तपाईँ कहिले खर्च हुन्छ, त्यो खर्च उठेको पैसा चाहिँ यसरी अहिले गिटी झार्दैछौँ, बालुवा झार्यौँ, 100 बोरा सिमेन्ट झार्दैछौँ होइन। त्यो चाहिँ रड किन्यौँ, यहाँ 3 लाखको चाहिँ रडै किन्यौँ होइन, 2,80,000को चाहिँ रड किनेर हामी बिछायौँ। अब यसरी चाहिँ अब हामीलाई 250 270 बोरा प्लस झन् 300 बोरा नै सिमेन्ट लाग्छ, त्यो किन्दैछौँ। त्यो चाहिँ तपाईँहरूको पैसा हो। त्यो रोड त्यही भन्छु, त्यो तपाईँहरूले बनाएको रोड हो, तपाईँ हामी मिलेर बनाएको। तपाईँले श्रम गर्नु भएन, तर हामीले श्रम गर्नु, तपाईँले पैसा दिनुभएको छ नि त, रड किनिदिनु भयो, सिमेन्ट किनिदिनु भएको पैसा त्यो हो।
पैसा
त्यसरी चाहिँ
जस्तै यो पार्कमा आउनु नै उहाँहरूको लागि श्रम भयो नि त होइन, श्रम गरे बराबरै त हो नि।
श्रम भयो, श्रम त्यति हो, ठ्याक्कै त्यसरी बुझ्नुपर्छ।
उहाँहरू घुम्नुहुन्छ, त्यही पैसा अहिले यहाँ चलिरहेछ ट्रस्ट।
त्यस्तै भएर अब कति साह्रो त्यहाँ पैसा तिर्नु, यहाँ पनि तिर्नु पनि, त्यहाँ पनि नभनिदिनु होला। त्यो तपाईँले विकासको लागि एउटा इँटा थप्नु भएको थियो, धरानको विकासमा एउटा इँटा थपेको हो।
हो
मैले पनि एउटा इँटा थपेको छु भन्ने सोच्नु होला, एउटा धार्मिक विकासमा साथ दिएको छु भन्ने सोच्नु होला भन्न चाहन्छु।
है। जस पछिल्लो समय म्याक्स टोली भन्ने बित्तिकै हाम्रो म्याक्स के अरे उहाँको ओरिजिनल नाम पनि होइन, फेसबुकको नाम भनेर अस्तिदेखि भनिरहनु भएको छ, तर फेसबुकको नामले चाहिँ अहिले धरानको जति पनि विकास क्रमहरू जोडिरहनु भएको छ, उहाँहरू जोडिरहनु भएको छ। जस्तै अहिले ठुल्ठुलो यहाँनिर गेबिन वालदेखि लिएर होइन, जति पनि अहिले अब अस्ति पनि एकचोटि जोडेको थिएँ, अलिकति दह्रो दह्रो बलियो मान्छे भन्ने बित्तिकै सचेत धराने सम्झिन्थ्यौँ भने अहिले ठ्याक्कै म्याक्स टोलीहरू सम्झिनुपर्छ। मेयर साहबले पनि सम्झिनुहुन्छ होइन, म्याक्स टोली भन्ने बित्तिकै अलिकति केटाहरू जल्दो बल्दो।
यस्तो हो, जल्दो बल्दो भन्दा पनि सचेत धरानैमा चाहिँ पक्का बडी बिल्डरै जल्दो बल्दो नै हुनुहुन्छ। हाम्रोमा चाहिँ जल्दो बल्दो त्यस्तै भन्दा पनि एउटा काम जिम्मा लिइसकेपछि त्यसलाई निरन्तरता दिएर रिजल्ट दिनुपर्छ भन्ने खालको छौँ हामी चाहिँ होइन।
हो
त्यो फेरि त्यसले भन्दै गर्दा सचेतले चाहिँ हामी चाहिँ होइन नभन्ला, त्यो उहाँ पनि हो, तर उहाँसँग हामीभन्दा अझै बडी बिल्डर धरान मिस्टर धरान भएको मान्छे त्यहाँ हुनुहुन्छ होइन, त्यस्ता त्यस्ता व्यक्तित्व हुनुहुन्छ।
हो बलिया बलिया मिस्टर धरान।
उहाँले पनि त्यति राम्रो रिजल्ट दिनुभयो।
पारिपट्टि साँच्चै
अहिले चाहिँ उहाँहरूसँग त्यो अहिले ठाउँ नभएर होला त्यस्तो भएको छ, र हामीले चाहिँ सानोतिनोमा हात लगाइराखेका छौँ र हामी चाहिँ ठ्याक्कै मेयर साहबले दिइसकेपछि त्यसको रिजल्ट चाहिँ अन्तिममा राम्रो दिनुपर्छ भन्ने तरिकाले निरन्तर बिहानदेखि बेलुकासम्म खट्दा पनि पछि हट्दैनौँ। त्यो भएको नाताले चाहिँ अलिकति म्याक्स भनेर टिम भनेर चल्या हो जस्तो लाग्छ।
है। ल हस् हुन्छ, धन्यवाद तपाईँलाई समयको लागि।
हुन्छ, हस्, हुन्छ, हस्।
ओके। ल दर्शक महानुभावहरू, यो भोलि बिहान 7 बजेदेखि चाहिँ ढलाईको काम हुने भन्ने कुरो हाम्रो म्याक्स सरले जानकारी दिनुभएको छ। पुरै तयारी हुँदैछ यहाँनिर, सिमेन्टहरू अनलोड हुँदैछ। यता पर्यटकहरू घुमिरहनु भएको छ। आज विशेष शनिबार भएको कारणले पनि अलिक भिडभाड देखिरहेछौँ यो क्षेत्रमा, श्रम पार्क भन्ने बित्तिकै। तपाईँहरू पनि अब भोलि सार्वजनिक छुट्टी छ, श्रम गर्न आउनु चाहनुहुन्छ भने ठ्याक्कै आउनु सक्नुहुनेछ। यहाँ ढलाईको काम हुँदैछ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राजले बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।